कुरो के छ भनेदेखि मधेसको चाहिँ 8वटा जिल्लाहरू मधेश प्रदेशको र उताको चाहिँ तपाईँको गर्दाखेरि टोटल मधेसमा त 22वटा जिल्लाहरू छ नि, जहाँ जनसङ्ख्या पपुलेसनको 52% चाहिँ के अरे भूभाग के अरे डोमेन चाहिँ त्यसले कभरेज गरेको छ, त्यो क्षेत्रले कभरेज गरेको छ। तर एनटिसी सबभन्दा कमजोर उपस्थिति कहाँ छ? त्यही मधेसमा छ। हामीले कुनै रुखलाई दिने होइन होला नि त, हाम्रो टेलिफोन रुखले प्रयोग गर्ने होइन होला, कुनै ढुङ्गाले प्रयोग गर्ने होला, मान्छेले प्रयोग गर्ने होला नि त। मान्छेको जनसङ्ख्या जहाँ मान्छे धेरै छ त्यहीँ हाम्रो कभरेज हुनु पर्दैन, त्यहीँ हाम्रो व्यापार बढाउनु पर्दैन। त्यस कारण यसपटक यो वर्ष चाहिँ मैले हाम्रो म्याडमलाई पनि भनेको छु, सङ्गीताजीलाई पनि भनेको छु, मधेसमा हाम्रो चाहिँ अब पर्याप्त चाहिँ के अरे इन्फ्रास्ट्रक्चर बनाएर त्यहाँको कभरेज हामीले बढाउनु पर्यो, ताकि हाम्रो व्यापार धेरै बढोस्, ताकि धेरैभन्दा धेरै जनताको बिचमा, जनसङ्ख्याको बिचमा हाम्रो टेलिकमको कभरेज पुगोस्। यो काम चाहिँ हामीले गरेका छैनौँ। त यो त्यस कारणले यो मधेश प्रदेश र मधेसका अरू जिल्लाहरू पूर्व मेचीदेखि पश्चिम मानीसम्मको जिल्लाहरू जहाँ चाहिँ म फेरि पनि दोहोऱ्याएँ, जहाँ पपुलेसन मोर देन 52% चाहिँ पपुलेसन छ त्यहीँ चाहिँ तपाईँको निजी कम्पनीहरूको भए चाहिँ बग्रेल्ती चाहिँ टोलै पछि चाहिँ तपाईँको टावर हुने, हाम्रो नहुने भन्दाखेरि के हुन्छ? हामीले त कम्पिटिसन गर्दाखेरि अरू पनि होला नि। फेरि पनि कुरा त के छ भने उनीहरू चाहिँ जहाँ निजी क्षेत्र त जहाँ जहाँ नाफा हुन्छ, जहाँ धेरै पपुलेसन छ, जहाँ धेरै औद्योगिक कल कारखाना छ, त्यहाँ चाहिँ उनीहरूले सबै चाहिँ आफ्नो चाहिँ के अरे इन्फ्रास्ट्रक्चर बनाइराखेको छ, टाढा टाढा जानु पर्दैन। त्यहाँ हामी त टाढा टाढा पनि जाने हो, तर त्यो ठाउँमा पनि हाम्रो ध्यान दिनु पऱ्यो नि। हामी टाढा टाढा जानुपर्ने हो, त्यस कारण त्यहाँ त ध्यान दिएन भनेर सुख पाइन्छ र हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा किन घटिरहेको हाम्रो व्यवसाय? यस्तै यस्तै कारणले पनि होला नि। खालि चाहिँ हाम्रो के अरे अरू अरू चुनौतीले मात्रै होइन होला, आफ्नै आन्तरिक व्यवस्थापनको कारणले पनि धेरै समस्याहरू पैदा भइरहेको देखिन्छ। त्यो चाहिँ सुधार्ने प्रण प्रतिबद्धता यो चाहिँ 21औँ वार्षिक उसको दिनमा चाहिँ हामीले गर्नुपर्छ, हाम्रो यो कम्पनीले गर्नुपर्छ, यहाँ सबै कर्मचारी साथीहरूले गर्नुपर्छ। म त्यही चाहिँ कुरा फेरि भन्न चाहन्छु। र अर्को कुरा 4G कभरेज किन गर्नु पर्यो र सबै वडा कार्यालय 6743वटा वडा कार्यालयमा तपाईँले ब्रोडब्यान्डको चाहिँ नेटवर्क पुर्याउनु पर्यो। सकिन्न 753वटा चाहिँ पालिकाको केन्द्रमा पुर्याउनु पर्यो, त्यहाँबाट पनि अरू अरू माध्यमले पनि चाहिँ वडा वडामा पनि आउने बनाउनु पर्यो। त्यो नभइकन चाहिँ 6743वटा त हाम्रा साना सरकारहरू त्यहीँ छन् नि। आधारभूत सरकारहरू वडामा चाहिँ 5जनाको प्रतिनिधि हुन्छन्, वडा अध्यक्ष चाहिँ त्यहाँको सरकारको प्रमुख हो, 4जनाहरू सदस्यहरू हुन्छन्। जनताको तत्कालका धेरै कामहरू उनीहरूले गर्छ। त्यही चाहिँ कार्यालय आज डिजिटाइज हुनु पऱ्यो, त्यही कार्य GIMS system अन्तर्गत चल्नु पऱ्यो, त्यहीँ चाहिँ गुड गभर्नेन्स हुनु पऱ्यो, त्यहीँ छिटो छिटो जनताले सेवा पाउनु पऱ्यो, त्यहीँ सुलभ ढङ्गले सेवा पाउनु पऱ्यो। 10 दिनमा हुने काम चाहिँ 10 मिनटमा हुने चाहिँ बनाउनु पऱ्यो हामीले। यो चाहिँ काम चाहिँ गर्नुको लागि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर महत्त्वपूर्ण भूमिका छ। एनटीले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ र एनटिसीलाई यही कुरामा प्रेरित गर्नु पऱ्यो। र हाम्रो चाहिँ RTDF चाहिँ जो जुन फन्ड छ त्यो फन्ड त्यत्रो धेरै जनताले पैसा दिइरहेछ नि त उनीहरूको सेवाको लागि, राज्यले उनीहरूसँग के अरे रोयल्टी उठाइरहेछ, रेभेन्यू उठाइरहेछ, तर चाहिँ त्यो ठाउँमा चाहिँ हामीले काम गरेनौँ भने राज्यप्रति पनि धोका हुन्छ, हाम्रो जनताप्रति पनि धोका हुन्छ, हाम्रो ग्राहकप्रति या नागरिकप्रति हामीले त्यो धोका गरी दिएको हुन्छ। त्यस कारणले यसमा पनि हाम्रो सुधार हुनुपर्नेछ। तर यो वर्ष मैले घोषणा गरिरहेको छु धेरै पटक, यो IT मिनिस्टरको हैसियतले के भनेको छु भनेदेखि यो वर्ष हामी 6743वटा वडाहरू, 753वटा चाहिँ पालिका सरकारहरू या स्थानीय तहका सरकारहरू, प्रदेशको सरकार त हुँदै सबै सरकारमा चाहिँ हामी ई गभर्नेन्समै सुरु गर्छौँ। त्यसको लागि आवश्यक चाहिँ पहिलो शर्त हाम्रो इन्टरनेट पुग्नु पऱ्यो, त्यहाँ त्यो गुणस्तरीय इन्टरनेट पुग्नु पऱ्यो, विश्वसनीय इन्टरनेट पुग्नु पऱ्यो, त्यो ताकि हामीले चाहिँ यो शासन प्रणालीमा यो चाहिँ ई गभर्नेन्सका माध्यमबाट गुड गभर्नेन्सलाई चाहिँ दिन सकियो र चाहिँ हामी रेस्पोन्सिभ हुन सक्यौँ, हामी एकाउन्टेबल हुन सक्यौँ, हाम्रो वर्किङ एफिसियन्सी हामीले बढाउन लान सकियो र त्यो कुरालाई चाहिँ हाम्रो यो चाहिँ वर्किङ स्टाइल चाहिँ सबैले चाहिँ देखिने र ट्रान्सपेरेन्ट बनाउन सकियो। यही त होला नि त गुड गभर्नेन्स भनेको, अरू धेरै कुरो त छैन होला।
यो को नि भाइ?
त गुड गभर्नेन्सको यो पाटोमा चाहिँ हाम्रो यो चाहिँ संस्थाको महत्त्वपूर्ण भूमिका छ, यहाँको सबै कर्मचारी साथीहरूको महत्त्वपूर्ण भूमिका छ, यहाँको व्यवस्थापन समितिको सञ्चालन समितिको महत्त्वपूर्ण भूमिका छ।
सञ्चार सञ्चार मन्त्री।
त्यो काम चाहिँ यो वर्ष सक्नुपर्छ हामीले।